प्रधानमन्त्री स्वयंले पनि कारवाही हुन्छ भनिरहनु भएको छ।
कारबाही हुन्छ, किन हुँदैन, तर बिस्तारै हुन्छ, हतार गरेर हुँदैन। पहिला कार हुन्छ, त्यसपछि बाई हुन्छ, कारबाही भएन।
कमरेड प्रचण्ड जे पनि बन्न र जे पनि भन्न सक्नुहुन्छ। अघिल्लो दिन भन्नुभयो कि म जङ्गल पनि जान सक्छु, जङ्गल जनता डराए, फेरि भोलिपल्ट भुल सुधार गर्दै भने म जङ्गल युद्ध गर्न होइन बुद्ध गर्न जानला निश्चित रूपमा।
अब युद्धकालमा मान्छेको घर घरबाट झ्यालबाट कतिको च्याउनु भएको थियो?
अब त्यो त निश्चित रूपमा च्याउने भन्दा पनि लुक्नु पर्थ्यो।
हङ्गामा भो हङ्गामा भो, जादु चलायौ तिमीले, टुना चलायौ तिमीले, बैंसको सुगन्ध कुना कुना चलायौ तिमीले।
खुलामा त प्लटिङ भइवरी सटर हालिवरी सब भाडामा गइसक्यो के खुला। अरूतिर भन्नु न, अरूतिर। यहाँ पख्नु पख्नु, कहाँ रे रानी पोखरी? हे तेरी पख्नु है, सुन न, रानी पोखरी त गइसक्यो नि यार, डोजर लगाएर देख्नु भएन? तपाईँहरूको के थियो भन्नुहोस् त?
अब यो अन्तरिक्षमा पनि प्लटिङ भइसक्यो हो, त्यहाँ पनि जग्गा किन्न मिल्ने हो।
अनि के म हावा कुरा गरेँ जस्तो लाग्छ तपाईँलाई? करोडौँ खर्च गरेर सेटेलाइट मलाई बौला कुकुरले टोकेको छ र पठाएको त्यो सेटेलाइट।
प्यारा दर्शकहरू नमस्तुते, welcome to the show. ढुक्क हुनुहोस्, केही नहुन्जेल के पनि हुँदैन। केही नहुने कुरा गर्दा बालुवाटार जग्गा प्रकरणबाट कार्यक्रम अगाडि बढाउँ र बालुवाटार जग्गा प्रकरण अहिलेसम्म केही पनि भएको छैन। मिन्स यो कहिले सकिन्छ, कसरी सकिन्छ कसैले पनि थाहा छैन। त्यसैले जनताहरू बारम्बार दबाब दिइरहेका छन् कि सरकारी जग्गा फिर्ता ल्याऊ, नल्याउने भए हाम्रो पनि खाऊ। सरकारी प्रवक्ताको अडान कायम छ। उहाँ पनि भन्दै हुनुहुन्छ,
कारवाही हुन्छ, ढुक्क हुनुहोस्। कारबाही चार तारे लाल तारे जो भए पनि त्यसको कारबाही हुन्छ। मान्नुहोस् कारबाही भयो भयो, विष्णु त के ब्रह्माको भए पनि त्यो जग्गा गयो गयो।
प्रधानमन्त्री स्वयंले पनि कारवाही हुन्छ भनिरहनु भएको छ।
कारबाही हुन्छ, किन हुँदैन, तर बिस्तारै हुन्छ, हतार गरेर हुँदैन। पहिला कार हुन्छ, त्यसपछि बाई हुन्छ, कारबाही भएन।
कारवाही हुनु पर्यो भनेर कराइरहँदा हामीले सरकारको एउटा बाध्यता पनि बुझ्नुपर्छ। यसरी कारवाही गर्नलाई त पहिला त दोषी पत्ता लाग्नु पर्यो नि, दोषी नै पत्ता लागेको छैन भने कारवाही कसलाई गर्ने? अलिअलि शङ्का लागेको थियो महासचिव कमरेड पौडेल पो दोषी हो कि, तर प्रधानमन्त्रीज्यूले सोझै अस्वीकार गरिसक्नु भएको छ गीत गाएर।
निर्दोष छन् ती हाम्रा महासचिवहरू, तर लोभले भरिएका छन् तिनका मनहरू, पवित्र छन् तिनका पार्टीका सिद्धान्त, तर स्वार्थले भरिएका छन् तिनका बेहोराहरू।
जेसुकै भए पनि अब कारवाही सरकारले गर्छु भनेको छ। कारवाही नहुन्जेलसम्मका लागि तपाईँ ढुक्क हुनुहोस्, केही नहुन्जेल के पनि हुँदैन। गत साताको कुरो हो, भारतीय मिडियामा नेपाल सम्बन्धी एउटा सनसनीपूर्ण समाचार आयो। त्यसो त भारतीय मिडियाका प्रत्येक समाचारहरू सनसनीपूर्ण नै हुने गर्छन्, भलै ती समाचारहरू रियल हुन् वा गजुरियल हुन्। समाचार अनुसार भारतीय सेनाका जवानहरू जो नेपालको मकालु हिमाली क्षेत्रको यात्रामा निस्किएका थिए, उनीहरूले आफ्नो सामाजिक सञ्जालमा एउटा फोटो पोस्ट गरे र तलतिर लेखे कि हम लोग ने हिमाली यात्रामा यतिका पाइला भेट गया है। अच्छा, भाषा नमिले पनि मिलाएर बोल्नु होला, किनभने this is not my मातृभाषा। भेटेको उनीहरूको समाचार यति भेटियो, तर भारतीय मिडियाले यसरी समाचार प्रसारण गर्यो कि यतिको पाइला होइन यतिको पाइला भेटेको। यो भारतीय मिडियाको आँखा पनि अनौठो छ, संसारमा दुनियाँले नदेख्ने चिज उसले देख्छ। अचम्म लाग्छ मलाई। पाकिस्तानमा आतङ्कवादी देख्छ, श्रीलङ्कामा पृथकतावादी देख्छ, चीनमा साम्राज्यवादी देख्छ, बङ्गलादेशमा अतिवादी देख्छ, नेपालमा यतिवादी देख्छ। आप लोग के आँखा त चील से भी बड़ा शक्तिशाली है, ना? आप लोग साग सब्जी ज्यादा हसुरते हो क्या? पछि नेपाललाई स्पष्ट गर्यो, त्यो पाइला न यतिको हो न उतिको हो, त्यो पाइला त हिमाली भालुको थियो। त्यसैले मित्र मिडियाको कुरो पत्याउनुभन्दा पहिला 10 पटक त्यसलाई क्रस चेक गर्नुहोला। फेरि कुनै दिन चितवनमा भेटिएको एउटा फ्याउराको पाइतालालाई भन्दिन बेर छैन, नेपाल में एक किङकङ का पैताला मिल गया है और वो किङकङ इंडिया से नेपाल पसा था। यति गर्दा पनि तपाईलाई मित्र मिडियाहरूको आक्रमण जारी रह्यो भने ढुक्क हुनुहोस्, केही नहुन्जेल के पनि हुँदैन। कहिलेकाहीँ हामी नेपाली सामाजिक सञ्चारकर्मीहरू पनि भारतीय मिडियाकै पथमा, पथ होइन, भारतीय मिडियाकै लतपथमा लाग्ने गर्छौँ, जेलाई पनि भाइरल बनाइदिने। अस्ति भर्खरै पर्सा जिल्लाको सदरमुकाम वीरगञ्जको सिडिओ कार्यालयको अगाडि नागरिकता लिन लाइन बसेको एउटा भिडियो आयो र भनियो कि यी सबै भारतीय नागरिकहरू हुन्। तर पछि अर्को समाचार आयो, यी भारतीय होइनन्, यी सबै नेपाली नागरिकहरू हुन्। ए सर, कुरोको चुरो नबुझिकन जसलाई जे पाए त्यही कुरा सामाजिक सञ्जालमा सम्प्रेषण गर्न पाइन्छ? पाइन्छ? तर्नु डायलग सिद्धिया छैन। पाइन्छ? यो मेरो डायलग क्या, पाइन्छ भनेर म सामाजिक सञ्चारकर्मीमाथि आक्रोश थोपर्न चाहन्न। गल्ती मेरै हो। म जस्तै मान्छेहरूको जो कुरोको चुरो नबुझिकन त्यस्ता भिडियोहरू सेयर गर्ने गर्छौँ। त्यसैले म जस्ता होसियोहरूप्रति म आफै आफ्नो तर्फबाट थुक्क प्रस्ताव पारित गर्न चाहन्छु। त्यसैले म भन्न चाहन्छु, थुक्क म मानौ कि तिनीहरू भारतीय नै थिए रे, नेपाली नागरिकतै लिए रे भने के फरक पर्यो भन्नुहोस् त? न राष्ट्रले उनीहरूलाई रोजगारी दिनुपर्छ, न शिक्षा, न स्वास्थ्य, न जागिर, न अरू खालका सुविधा, न स्वास्थ्य सुविधा, के पनि दिनु पर्दैन। बरु उल्टै उनीहरूले हामीलाई दिन्छन्। के दिन्छन्? राष्ट्रियतामा धक्का दिन्छन् र 5-5 वर्षमा नेतालाई भोट दिन्छन्। कमरेड प्रचण्ड जे पनि बन्न र जे पनि भन्न सक्नुहुन्छ। अघिल्लो दिन भन्नुभयो कि म जङ्गल पनि जान सक्छु। जङ्गल जनता डराए, फेरि भोलिपल्ट भुल सुधार गर्दै भने म जङ्गल युद्ध गर्न होइन, बुद्ध गर्न जानला निश्चित रूपमा। ओके, प्रचण्डजीकै कुरा पत्याइदिउँ, उहाँ बुद्ध बन्न जङ्गल जाँदै हुनुहुन्छ। कल्पना गर्नुहोस् एकछिन, कमरेड प्रचण्ड बुद्ध बन्न जङ्गल जाँदै हुनुहुन्छ, तर बीच बाटोमा नेपालका एकजना प्रख्यात गायकसँग उहाँको जम्का भेट भयो। कस्तो कुराकानी होला, हेरौँ आजको ढुक्क कुराकानीमा।
प्यारा दर्शकहरू, अभिवादन। विगत केही दिनदेखि मलाई कता कता एक्लो महसुस भइरहेछ। 30 वर्षसम्म सँगै क्रान्तिमा सहभागी भएको साथी बाबुरामजी उपेन्द्र यादवजीसँग जानुभयो। म आफू पनि पार्टीको अध्यक्ष छु, तर अध्यक्षता ग्रहण गर्न एकपटक पनि पाएको छैन। परिस्थिति अलि आलोचनात्मक पनि छ, त्यसले गर्दा बेला बेला मैले जङ्गल जाउँ कि भन्ने भाव पनि आउँछ, तर गइ चाहिँ हाल्दिनँ, ढुक्क हुनुहोस्। बरु आजकल म यो अप्ठ्यारो हुँदा, माने एक्लो महसुस हुँदा गीत सुन्ने गर्छु। त्यसैले आज मैले एकजना यस्तो गायकलाई मैले निमन्त्रणा गरेको छु जसले मैले थुप्रै मान नेपाली जनता र युवा युवतीको मन जित्नु भएको छ। हुन त मन जित्न चुनाव हुनु पर्दैन, भने राम्रो बोल्दै हुन्छ। म ती गायक साथीलाई निमन्त्रणा गर्छु। उहाँ हुनुहुन्छ, बडो उहाँको स्वर सम्झेर म भावुक भइरहेको छु। उहाँ हुनुहुन्छ सुर र स्वरको इन्धनले चल्ने नेपालको एकमात्र रेल प्रमोद खरेल। खरेलजीलाई मेरो ढुक्क कुराकानीमा स्वागत छ।
Thank you. ए यस्तो होला पहिला।
होइन, हातै मिलाउनु भए हुन्छ।
Thank you.
मैले तपाईँको निकै तारिफ गरेँ नि, सुर र स्वरको इन्धनले चल्ने एकमात्र रेल भनी जनताले मन पराउँछन् भने खुसी लागेन?
बहुत खुसी लाग्यो, जनताले मन पराएरै यहाँ छु। तर तपाईँहरूलाई पनि त्यति नै खुसी लागिरह होला, तपाईँ पनि जनताले मन पराएर यहाँ आउनुहुन्छ।
यति तारिफ गरिदिएपछि पनि तपाईँले एउटा गीत नगाई त कार्यक्रम सुरु गर्न मजा पनि आउँदैन।
अब युद्धकालमा मान्छेको घर घरबाट झ्यालबाट कतिको च्याउनु भएको थियो,
अब त्यो त निश्चित रूपमा च्याउने भन्दा पनि लुक्नु पर्थ्यो।
अनि लुक्दाखेरि अरूलाई इसारा गर्दा कतिको सिटी लाउनुहुन्थ्यो,
हामी सिट्ठीभन्दा ठुलो बन्दुकै पड्काउँथ्यौँ नि त्यो बेला।
बन्दुक पड्काएको कुराहरू अनि कति गोप्य राख्नुहुन्थ्यो?
म तपाईँको गीत सुन्न तयार छु।
ओके, तपाईँलाई म एउटा सुरुमा गीत सुनाउँछु। ओ झ्यालबाट हेर त्यही बाटो आउँछु, देखिनौ भने मै सिटी लाउँछु, इसारै गरेर डाकम्ला, ओ यो कुरा गोप्य नै राखौँला, ओ यो कुरा गोप्य नै राखौँला।
यो गीतले त कतै प्रमोद खरेल भूमिगत पो हुँदैछ कि भन्ने शङ्का गर्यो, भूमिगत हुन लाग्नु भयो।
भूमिगतै छु नि, अब तपाईँहरूको मनमा भूमिगत छु, भूमिगतकै कुराहरू आइरहेछ, तपाईँ पनि भूमिगतकै कुराहरू गर्नुहुन्छ, हिजो अस्ति पनि भूमिगतकै कुराहरू आइरहेको थियो, जङ्गल जाने कुरा पनि सुनिरहेको थिएँ।
किनभने यो कुरो तपाईँ ढुक्क हुनुहोस्, अब हामी जङ्गल जाँदैनौँ, जोगी बन्न जाने भने हौँ।
अनि शङ्का त मलाई लागिरहेछ, यहीँ हेर्दा पनि जङ्गल नजिक नजिक छ, यो माहौल हेर्दा जङ्गलकै कुरा आइरहेछ।
निश्चित रूपमा सिंह देशलाई नै जङ्गल बनाइ भइगयो नि, किन जानु पर्यो? अच्छा बताइदिनुहोस्, के रे म बिना कसै कसैलाई मुस्किल छ कहाँ रे पोखरामा।
पोखरा।
अब त्यो मान्छे को हो तपाईँले आज खोल्नै पर्छ।
अनि त्यो त एउटा गीत पो थियो त होइन, मान्छे त तपाईँहरू बिना कसै कसैलाई मुस्किल भयो होला, त्यस्तै गीतमा पनि कसै कसैलाई मुस्किल मात्रै भएको गीत हो नि त त्यो त।
मा नेपाली जनताले के भन्छन् भने त्यो मान्छेको नाम तोक्न अप्ठ्यारो भएको हुनाले प्रमोदले कसै कसै भन्ने राखो भन्छन्।
नाम तोक्न अप्ठ्यारो भएको होइन, त्यस्तो अप्ठ्यारो छैन गीत सङ्गीतमा, खुलेआम नाम तोक्न पाइन्छ, तर अब त्यो सबैको लागि भएको भएर कसै कसैलाई भएको मात्रै।
अच्छा हामी अगाडि बढौँ, धेरै समय पनि छैन। मान नेपाली जनताले प्रमोद खरेलका कुरै बढी सुन्न चाहन्छन्, गीतै बढी सुन्न चाहन्छन्। प्रमोद खरेल झापा भनेपछि प्रमोद खरेल र हाम्रो महान्यायाधिवक्ता अग्नि खरेल आफन्तै पर्छन् कि क्या हो?
आफन्तै हो नि, खरेल खरेल भएपछि आफन्त भइहाल्यो नि।
होइन, मलाई अहिले यो खरेल भन्दाखेरि मलाई एकदमै हाम्रो प्रधानमन्त्रीजीको याद आएर भित्रैदेखि हाँस उठिरहेछ।
किन याद आएको नि प्रधानमन्त्रीजीको?
उहाँले चुनाव जितेपछि रेल ल्याउँछु भन्ने जुन एउटा विश्वास दिलाउनु भएको थियो, सायद तपाईँहरूलाई देखेर पो हो कि भन्ने लाग्यो। एउटा कुरा बताइदिनुहोस्, तपाईँ एउटा कलाकार हुनुहुन्छ, मान नेपाली जनताको हृदय पनि छुनुभएको छ, ती जनताले तपाईँलाई चाहिँ हाम्रो बारेमा के भन्छन् खुसोको कानमा भनिदिनुहोस् न।
के भन्छन् भन्दा पनि अब तपाईँहरूको बारेमा जनताहरू आशावादी पनि छन्, धेरै अपेक्षा पनि गरेका छन्, कहिलेकाहीँ धेरै निराश पनि हुन्छन्। एक्सपेक्टेसन बढी कहिलेकाहीँ भएको मात्रै भन्ने लाग्ला, तर एक्सपेक्टेसन मिट पनि नगरेका धेरै उदाहरणहरू होलान्।
वास्तवमा तपाईँको स्वर सुन्दा तपाईँभन्दा पनि तपाईँ यति राम्रो प्रतिभा जन्माउने बाबुआमा कस्ता थिए मेरो दिमागमा त्यो चलिरहेछ, बताइदिन सक्नुहुन्छ?
कस्तो चलिरहेछ हजुरलाई, कस्तो लागिरहेछ?
पक्कै पनि यस्तो सुमधुर स्वरको प्रतिभा जन्माउने बाबुआमा योभन्दा अझै बढी सुमधुर हुनुपर्छ भन्ने मेरो ठम्याइ छ। बताइदिनुहोस्, तपाईँ यो कलाकारमा बाआमाले उहाँको इच्छाले अगाडि बढ्नुभयो कि तपाईँकै प्रयासले यहाँ पुग्नुभयो?
उहाँ बा मम्मीको इच्छा चाहिँ थिएन, आशा पनि थिएन, अपेक्षा पनि थिएन।
के चाहनुहुन्थ्यो उहाँहरू?
ड्याडी मम्मीको इच्छा त अब
कतै हाम्रो पार्टीमा लागोस् भन्ने अपेक्षा त थिएन होला पक्कै पनि।
म सानो हुँदाखेरि अब हजुरको पार्टी त्यति चल्तीमा पनि थिएन होला।
भर्खर खुद्रा पसल थियो होला तपाईँ भर्खर सानो हुँदा, अहिले त सुपर मार्केट भयो रे झन्डै डाउनको स्थितिमा पुगिसकेको छ।
मलाई चाहिँ छोराले एमबिबिएस पढोस्, डाक्टर पढोस् भन्नुहुन्थ्यो।
कहिले मने क्यानाडामा पुग्नुहुन्छ, स्वाट्टै भोलिपल्ट त हेलसिन्कीमा छु भन्ने खालको पोस्ट गर्नुहुन्छ, पर्सि कोरिया पुगेँ है भन्नुहुन्छ। यो सबै देख्दा पक्कै दोकान त राम्रै चलिरह होला।
दोकान मात्रै होइन यो, यसलाई दोकानै मात्रै भन्यो भने अनर्थ लाग्ला। यो जे होस् पेसा पनि हो, सोख पनि हो, एक किसिमको दर्शक श्रोताहरूसँग माया ममता पनि हो। गीत सङ्गीत भनेको तपाईँ बेला बेला खुब नाच्नुहुन्छ, बडा भावुक भएँ भन्नुहुन्छ। तपाईँहरू जस्तो एउटा त्यस्तै भावुक बनाउने सिर्जनाहरू सुनाउने माध्यम पनि हो। त्यस कारणले दोकान मात्रै चाहिँ होइन, तर व्यस्त छु।
प्यारा दर्शकहरू, हामी लामो समयसम्म भने जनवादी क्रान्तिमा लाग्यौँ र जनवादी गीत सङ्गीत पनि निकै मने प्रभावित भयौँ, तर सधैँ त्यसले चल्दो रहेनछ। आजकल म तपाईँको गीत पनि गुनगुनाउने गर्छु आजकल।
ए, गीत पनि गाउनुहुन्छ?
निश्चित रूपमा।
नाचेको त मैले देखेकै हो।
गा भन्नु पनि अहिले गाइदिन सक्छ।
एउटा जाओस् न।
मने ओए झुमा, निश्चित रूपमा ओए झुमा, मने झुम्कावाली ओए झुमा। खरेलजी, तपाईँ कलाकारितामा लाग्नुभन्दा पहिला क्याम्पस पढाउनुहुन्थ्यो, +2 पढाउनुहुन्थ्यो, फेरि +2 पढाउन छोडेर मने पूर्ण रूपमा कलाकारितामा लाग्नुभयो। के उता अलि सैद्धान्तिक रूपले बलियो नभएर यता लाग्नुभयो कि अरू कुनै कारण छ?
अनि म पढ्दैदेखि नै भोलिको दिनमा कुनै न कुनै हिसाबमा म्युजिकमा होमिन्छु भनेर पढाइ सँगसँगै म्युजिक लगेँ। त्यो भएर त्यो एउटा ट्रान्जिसन फेजमा चाहिँ पढाएँ, तर त्यो ट्रान्जिसन फेज पार गरिसकेपछि मेरो अन्तिम फाइनल डेस्टिनेसन त म्युजिक नै थियो। त्यो भएर म फाइनली म्युजिकमा आएँ। म्युजिकमा आएपछि श्रोताहरूले, दर्शकहरूले सबैले साथ दिनुभयो। साथ दिइसकेपछि अब म यो ठुलो जिम्मेवारी आयो। अब म यति धेरै फ्यान, यति धेरै शुभचिन्तक साथीभाइहरूले अब यो इन्डस्ट्रीमा तैँले धेरै काम गर्नुपर्छ भनेर सायद जिम्मा लाउनु भयो। सायद म आफ्नो काम गर्दैछु।
तपाईँहरूको बारेमा समीक्षकले त समीक्षा गरिरहेकै छन्, आफ्नो बारेमा आफै समीक्षा गर्नुपर्ने कार्यक्रम छ। अब तपाईँलाई आफ्नो जीवनकालमा आफूले सिर्जना गरेको गाएको गीतमध्ये सबैभन्दा मन परेको गीत कुन हो?
अब आफ्नो सिर्जनाहरू, आफ्नो क्रिएसनहरू सबै नै मन परेर बनाइएका हुन्छन्। मन नपरी नपरी कसैले पनि रिलिज गरेको हुँदैन, बनाइएको हुँदैनन्।
तपाईँ त हामीभन्दा बडो तर्कशास्त्री हुनु रहेछ, जवाब ठाडै दिन सक्नुहुन्न तपाईँले।
यो तपाईँहरूको इन्टरभ्यू समाचार हेर्दा हेर्दै प्रभावित पनि भइयो कि धेरै, तर पनि मनपर्ने एउटा यस्तो चिज आओस् भन्ने जुन छ त्यो त अब आउनै बाँकी छ जस्तो लाग्छ, अझै बनाउनै बाँकी छ जस्तो लाग्छ, आइपुगेको छैन,
आइपुगेको छैन भन्ने प्रमोद खरेलबाट अझै सिर्जना आउने बाँकी छ।
धेरै नै बाँकी छ। तपाईँले भने जस्तो मनपर्ने सिर्जना चाहिँ
तपाईँले धेरै मेहनत गर्नुभयो, थुप्रै गीत बनाउनु भयो, गाउनुभयो, तर यो चल्नुपर्ने तर त्यति जनताले रुचाएनन् या जनतामा पुगेन, त्यस्तो कुनै गीत छ भने जस्तो एउटा गाइदिनुहोस्, पक्कै सायद आजैदेखि त पुनर्जीवन प्राप्त गरेर मने हिट हुन पनि सक्छ।
त्यस्ता त धेरै छन् नि। किनभने
एक लाइन सुनाइदिनुहोस्।
एउटा मैले पहिला रेकर्ड गरेको थिएँ 59 सालतिर, एउटा गीत थियो, त्यो गीत मलाई मनपर्छ, सचिन सिंह दाईको कम्पोजिसन, आदरणीय वरिष्ठ गीतकार किरण खरेलज्यूको शब्द। फुलमा पनि तिमी छौ, पातमा पनि तिमी छौ, फुलमा पनि तिमी छौ, पातमा पनि तिमी छौ, म जहाँ हेर्छु त्यही नै लुकेर हाँस्ने तिमी तिमी छौ, लुकेर हाँस्ने तिमी तिमी छौ।
धन्यवाद। मेरो सम्मानमा मेरो तारिफ गरेर यति राम्रो गीत बनाइदिनु भएको रहेछ, मलाई त थाहै थिएन।
बल्ल सुन्नुभयो तपाईँले, पहिल्यै सुन्नु पर्थ्यो यो गीत। त्यतिखेर सुन्ने बेला तपाईँ हुनुहुन्थेन नि त, तपाईँ अघिकै
सुन्ने बेलामा थुन्ने खतरा थियो, त्यही भएर हामी पनि त्यति निस्किनौँ।
थुन्ने।
मैले एउटा नबुझेको कुरो, यो कलाकारहरूको एक एकवटा ट्रेडमार्क हुने गर्छ। जस्तो भुवन केसीजीलाई म देख्थेँ पहिला, उहाँको डिङ्गो थियो ट्रेडमार्क।
हाम्रो राजेश हमालजीको पनि लामो कपाल थियो पछाडिको, तपाईँको पनि यो जगल्टा छ, यसको राज के हो? तपाईँ कुनै कारण छ कि अकारण यसरी आफै पालेको?
नेताहरूको पनि एउटा एउटा स्टाइल हुन्छ, तपाईँहरूले जसरी बोल्दै हुनुहुन्छ।
मेरो चाहिँ के होला त ट्रेडमार्क, तपाईँलाई कस्तो लाग्छ लु भन्नुहोस्।
तपाईँको यो छ नि, यो जुन ट्रेडमार्क, तपाईँको
अहिले त निकै कम गरिसकेँ, मनोजीले जिस्क्याउँदा जिस्क्याउँदा हल्लिन पनि छोडेँ, औँलो पनि निकै घटाइसकेको छु घुमाउन।
तपाईँको यो, तपाईँको मुन्टो होइन, यो त ट्रेडमार्कै हो नि, जुङ्गा होइन, अझ यो पनि आयो।
जुङ्गा
त्यस्तै हामी कलाकारहरूको पनि एउटा एउटा ट्रेडमार्क त हुन्छ,
फ्यान भन्दो रहेछ तपाईँहरूको क्षेत्रमा, उनीहरू बढी आकर्षित हुन् भन्ने हिसाबले पनि यो अलि सो अप बढी भएको हो कि भन्ने लागेको थियो मलाई,
त्यो पनि हो। हजुरको क्वेसन एन्सर पनि आइहाल्यो, त्यो पनि त्यसलाई पनि जोडिदिनु।
त्यो पनि हो। बताइदिनुहोस् तपाईँले जीवनमा कस्ता सजिला कस्ता अप्ठ्यारा फ्यान प्राप्त गर्नुभएको छ, दुईटा उदाहरणसहित बताइदिनुहोस्।
फ्यानहरू भनेको सजिला अप्ठ्यारा भन्ने हुँदैन होइन, सजिलो फ्यान अप्ठ्यारो फ्यान भन्ने नै हुँदैन।
अच्छा बताइदिनुहोस्। त्यसो भए मेरो प्रश्न भन्न जानिनँ कि तपाईँले बुझ्नु भएन। मैले भन्न खोजेको कुनै यस्तो घटना सुनाइदिनुहोस् जो तपाईँको मरेको मुटु माने डाइहार्ट फ्यानले गरेको कुनै त्यस्तो अविस्मरणीय घटना भन्छ नि, छाती चिरेर देखाउने भन्छन्, यहाँ हात काट्ने भन्छन् होइन, रगतले लेखेर चिठी पठाउने कुरा पनि सुनिन्छ।
त्यस्तो त धेरै छ।
त्यस्तो कुनै विशेष घटना त पक्कै होला, तपाईँले सुनाउनै पर्छ, किनभने यो हाम्रो सोको हाइलाइट बन्नुपर्ने हुन्छ।
त्यस्तो घटना चाहिँ कस्तो छ भने थुप्रै घटनाहरू छन् होइन। अब कतिपय फ्यानहरू एकदम तपाईँले भने जस्तो एकदमै मेरो फोटोहरू, कटिङ्सहरू, पेपर कटिङ्सहरू, फोटोहरू घरमा राखेर खिचेर पठाउने फ्यानहरू पनि भेटेको छु। कतिपय हातमा एकदमै ट्याटु, मेरै अनुहारको मेरै फेसको ट्याटु खिचेर पठाउने फ्यानहरू भेटेको छु। कतिपय नामहरू लेखेको भेटेको छु। कतिपय फ्यानहरूले आफ्नो सोसियल साइटमा नै मेरो नाम जोडेर आफ्नो नाम जोडेर राखेको भेटेको छु।
त्यस्ता फ्यानमा महिला कमरेडहरू ज्यादा पर्नुहुन्छ कि पुरुष कमरेडहरू हुनुहुन्छ?
बराबरै सम्झिनु न।
कहिलेकाहीँ यो महिला शुभचिन्तक भन्ने फ्यानको कारणले घराइसी वातावरण सम्बन्धमा कुनै तलमाथि हुने जस्तो ठाक्क ठुक्क पर्ने त्यस्तो कुनै घटना हुन्छ कि हुँदैन? नढाँटिकन मान नेपाली जनतालाई बताइदिनुहोस्।
घरायसी भनेको घरभित्रकै रिलेसन हो, त्यो घरको रिलेसन अर्कै हो, फ्यानहरू भनेको अर्को रिलेसन हो। दुईवटा रिलेसन त कम्पेयर गर्नै मिल्दैन, दुईवटा रिलेसनले एउटाले अर्कालाई टचै गर्दैन नि,
तपाईँको मतलब ढुक्क हुनुहोस्, केही नहुन्जेल केही पनि हुँदैन।
ल केही पनि हुँदैन।
तपाईँले हाम्रो जनवादी गीत कुनै सुन्नु भएको छ?
जनवादी गीत त म धेरै धेरै सुनेको छु नि।
लु त्यसो भए अब भूमिका नबाँधिकन, व्याख्या नगरिकन, कम्युनिस्ट पारामा कुरा नतन्काइकन सोझै पारामा एउटा तपाईँले मन पराएको हाम्रो जनवादी गीत गाइदिनुहोस्, अनि तपाईँको मनवादी गीत पनि म एउटा ठोकिदिन्छु।
आमा दिदी बहिनी हो कति बस्छौ दासी भई, सुखको सधैँ प्यासी भनेर। आमा दिदी बहिनी हो कति बस्छौ दासी भई, सुखको सधैँ प्यासी भनेर। बडो टाइमिङ दिनुभयो मजाले।
गीतमा त टाइमिङ मिलाउँछु, उही राजनीतिमा मात्रै कहिलेकाहीँ टाइमिङ नमिल्ने हो।
राजनीतिमा पनि टाइमिङ मिलाइरहनुहुन्छ नि।
प्यारा दर्शकहरू, अब दुईटा प्रश्न मात्रै सोध्न चाहन्छु। तपाईँ यो क्षेत्रमा लागेर खुसी हुनुहुन्छ?
खुसी होइन, धेरै खुसी छु।
मातापिता खुसी छन्?
खुसी हुनुहुन्न, धेरै खुसी हुनुहुन्छ,
किन? श्रीमती त पक्कै खुसी छन्, छोरछोरी, गर्लफ्रेन्ड त झन् खुसी नै होलान्।
अति महाखुसी अभियस।
अब हामी अन्त्यतिर आइपुगेका छौँ। यो कार्यक्रम मार्फत श्रोता दर्शकलाई तपाईँको केही सुझाव छ, हामीलाई दबाब छ, आलोचना छ भने पनि खुलेर गर्न सक्नुहुन्छ। भित्र जतिसुकै रिस उठे पनि हामी स्वीकार गर्न तयार छौँ।
कार्यक्रम तपाईँको यो कार्यक्रम धेरै राम्रो छ, धेरै अडियन्स, धेरै श्रोताहरूले रुचाउनु भएको छ, दर्शकले रुचाउनु भएको छ।
दर्शक पनि छन् यसका।
र तपाईँहरूलाई उता बढी रुचाउनु भयो कि यता रुचाउनु भयो त्यो चाहिँ भनिदिनु न।
यो राजनीति, नेपालको राजनीति मात्रै नभएर सबै क्षेत्र कस्तो छ भने तपाईँ एउटा मात्रै काम गरेर टिक्न निकै गाह्रो छ।
ए
साइडमा बिजनेस पनि गरिरहनु पर्छ, भोलि के हो के हो, त्यही हिसाबले कार्यक्रम सञ्चालन पनि गरिराखेका हौँ।
ठिक छ, उता मन पराए जस्तै यता पनि तपाईँहरूलाई धेरै मन पराइदिनुहोस्, अझै बढी चाहिँ सफलताको शुभकामना।
र कार्यक्रममा समय यता चलाउन त दिइरहनु भएको छ। देश निर्माणमा, देशको विकासमा तपाईँहरू जस्तो मान्छेहरूबाट पब्लिकले, आम जनताले धेरै अपेक्षा राखेका छन्। तपाईँहरूले त्यो पनि पुरा गर्दै जानुहोला। तपाईँहरूलाई एकदमै हार्दिक हार्दिक शुभकामना।
ल मान्छेहरू धन्यवाद तपाईँलाई। र जाँदा जाँदा अन्तिममा त मेन मैले छुट्याउनै नहुने, तपाईँहरूले तपाईँका शुभचिन्तकले नेतालाई भने सामाजिक सञ्जालमा निकै गाली गर्नुहुन्छ, तर डाइरेक्ट भेट्दा चाहिँ तपाईँले खोइ केही बोल्नुहुन्न, अगाडि तारिफ गर्नुहुन्छ। ल आक्रोश पोख्नुहोस्, म भित्र रिसाए पनि बाहिर रिसाउँदिनँ।
अब पहिलो कुरा त तपाईँले मलाई गेस्ट बनाएर बोलाउनु भएको छ। अब पाहुना मान्छेले बोलाएकै दिन आक्रोश कता पोख्नु,
जसको जाँड खानु त्यसैको जुङ्गा मोड्न पनि मिलेन।
मोल्न पनि मिलेन। त्यस कारणले गर्दाखेरि आक्रोश छन् भनेर बुझ्नुहोस् र सामाजिक सञ्जालमा आएका कुराहरू सबै कुराहरू सही 100मा 100% त सही नहोलान्, तर बहुसङ्ख्यक मान्छेहरूले आलोचना गरेका, सजेसन दिएका कुराहरू सही नै छन् भन्ने बुझ्नुहोला। र प्लस केही कमी कमजोरी भए भनेरै आलोचना गरेका हुन्। हामीलाई भोट दिने मान्छेहरूले नै हामीलाई गाली गरिरहेका छन्, हामीबाट एक्सपेक्टेसन मिट भएन भनेरै उनीहरू निराश भएका छन् भनेर बुझिदिनुहोस्। र अघिको जस्तो यो आफन्त, नातावाद, कृपावादले नै देश चाहिँ डुबिरहेछ, त्यता पनि सजग रहनुहोस् एकदमै।
तपाईँहरूको खबरदारी निरन्तर रहोस्। हाम्रो कार्यक्रम आइदिनु भयो। जाँदा जाँदै तपाईँको त्यो तुना हल्लाउनेवाला गीत त म नसुनी त तपाईँलाई एउटा पठाउनै चाहन्न।
ल जाँदा जाँदै मेरो एउटा क्वेसनको एन्सर दिनु होला। हामी कलाकार, गीतकार, साहित्यकार, खेलाडीहरूका लागि पनि राज्यले हेर्छ नि है?
सबभन्दा पहिला त मेरै अवस्था ठिक छैन, अब तपाईँलाई कसरी हेरौँ। तर वास्तवमा सिद्धान्त त नेपालका सबै क्षेत्र, कलाकार भन्नुहोस्, साहित्यकार भन्नुहोस्, सङ्गीतकार भन्नुहोस्, सबैलाई हेर्नुपर्छ। मुलुक निर्माणको क्रममा छौँ। तपाईँहरूको खबरदारी रह्यो भने निश्चित रूपमा तपाईँले गरे सोचेअनुसार हुन्छ, भएन भने त ढुक्क हुनुहोस्, केही नहुन्जेल केही पनि हुँदैन।
ल हजुर पनि निराश नहुनुहोस्, जङ्गल जाने कुरा नगर्नुहोस्, अझै देशलाई आवश्यकता छ भन्ने महसुस गर्नुहोस् र अगाडि बढ्नुहोस्।
तपाईँले यति भनेपछि अब म जान्न, तर त्यो चोलीको तुनावालाको एक लाइन नसुनाइ त म जान पनि चाहन्न। त्यही त एउटा ऊर्जा ल्याउने गीत छ।
हङ्गामा भो, हङ्गामा भो, जादु चलायो तिमीले, टुना चलायो तिमीले, बैंसको सुगन्ध कुना कुना चलायो तिमीले, मुर्दाले पनि एक फेर शिर उठायो रे, जब फुलबुट्टे चोलीको टुना चलायो तिमीले। बडा मजाले सुन्नुभयो तपाईँले, Thank you so much.
अभिवादन।
सुर र स्वरको इन्धनले चल्ने नेपालको एकमात्र रेल प्रमोद खरेल। प्रमोद खरेलसँगको यो ढुक्क कुराकानी पछाडि पुनः स्वागत छ कार्यक्रम ढुक्क हुनुहोस्, केही नहुन्जेल के पनि हुँदैन। अब एकैछिन गीत सङ्गीत पछाडि नेपाली सिनेमाको कुरा गरौँ। आजकल नेपाली सिनेमा हलमा त्यति चलिरहेका छैनन्, दुःखका साथ भन्नुपर्छ। एका दुक्का चलिरहेछन्, तर अधिकांश सिनेमाको बजार त्यति राम्रो छैन। आखिर किन चलिरहेका छैनन् नेपाली सिनेमाहरू? मैले समीक्षा गर्न थालेँ होइन है। विभिन्न कारण होलान् सिनेमा नचल्ने। थुप्रै कारणमध्ये एउटा कारण के हुन सक्छ भने निर्माता निर्देशकहरू सिनेमाको मुहुर्त साटदेखि लिएर प्रथम प्रदर्शनसम्म दर्शकलाई भन्दा भगवानलाई बढी पुकार्ने गर्छ। सिनेमाका भगवान भनेका दर्शक होइनन् र? के तपाईँले कहिले देख्नुभएको छ माता लक्ष्मीले अनलाइन टिकेटिङ गरेर सिनेमा हलमा गएको? के भगवान गणेशजी भुँडी हल्लाउँदै टिकट काउन्टरमा लाइन लागेको देख्नु भएको छ? आराध्य देव शिव डमरू बजाउँदै हलभित्र प्रवेश गर्नुभएको छ? भगवानहरूका लागि त यो सिङ्गो सृष्टि नै एउटा सिनेमा हो, उहाँहरूका लागि त बनाउनै पर्दैन नि। त्यसैले अब सिनेमा भगवानका लागि नभएर दर्शकका लागि बनाउँदा पो चल्थ्यो कि। भर्खरै मात्र मदर्स डे फेस्टिभल, के को मदर्स डे फेस्टिभल, आमाको मुख हेर्ने पर्व सम्पन्न भयो। मुख भनेपछि फेस, हेर्नुपर्ने फेस, तर अधिकांश छोराछोरी हेर्दै थिए फेसबुक। वर्षभरि आमालाई मतलब नगर्ने हामी वर्षमा एक दिन फेसबुकमा पुरा आमाका फोटा राखेर लेख्दै थियौँ, मेरो मम्मी तिमी मेरो मुटु, मेरी आमा कति राम्रो जामा, मेरी माता तुम नहीं होता त बर्बाद होता, मेरी आमै तिमी बिना म कसरी बाँच्छु। फेसबुकमा वर्षको एकपटक यस्ता मिठा संवाद लेख्ने छोराछोरी व्यवहारमा चाहिँ कस्तो गर्छन् सुन्नुहोस्। घर बाहिर गएको छ छोरो, आमाले फोन गरिन् बेलुका,
ए बाबु तिमी कतिखेर आउने बाबा, भात सेलाइसक्यो।
ए आमा कति किचकिच गरे, आइहाल्छु नि, खाना खाएर राख्नु। ए वाक्क लाछ खालि, ल बाँड केटा हो। छोरीलाई फोन गरेछिन् आमाले,
नानी कतिखेर आउँछ बेटु?
ए मामु ल्याङ नगरी सोनु, म यहाँ साथीहरूसँग छु क्या, म फोन गर्छु नि त हजुरले राखेछु क्या। सुडी ल्याङ गर्छ यार। हेर्नुहोस्, भनाइ र गराइमा मिल्नुपर्छ बोली, भनाइ र गराइमा मिल्नुपर्छ बोली, काम कुरो फरक भए पीडा हुन्छ भोलि। घरकी माता मात्र होइन, नेपालमा धरती मातामाथि पनि अत्याचार हुने गरेको छ। काठमाडौँको खुला मञ्चमा अनाधिकृत रूपमा टहरा बनाएर धरती माताको दोहन गरेको आरोप ठेकेदार मनोज भेटुवालमाथि लाग्यो। Manoj Bhetwal, what a coincident, नाम पनि गोत्र पनि मिल्दैन। ओके, गोत्र र नाम मिले पनि ढुक्क हुनुहोस्, काम मिल्दैन। तर यसमा दोषी ठेकेदार मात्र होइन, यसमा सबभन्दा ठुलो दोषी त महानगरपालिकाका ती कर्मचारीहरू हुन् जसले किर्ते सम्झौता गरेर ठेकेदारलाई ठगेदार बन्न हौसला प्रदान गरे। कारबाही तिनीहरूलाई पनि हुनुपर्छ, किनभने नि ठेकेदारको त कामै त्यही हो। उनीहरूले चाह्यो भने त कहाँ कहाँ प्लटिङ गर्छन् गर्छन्, 3 त्रिलोक 14 भुवन प्लटिङ गर्न सक्छन्। हेरौँ आजको ढुक्क सोसाइटी।
भेटुवालाई भेट्न आउनुहोस्, तपाईँले भने जस्तो जग्गा भने जस्तो घर जहाँ जतिखेर मिलाउन सक्छु। ल के अरे खुला मञ्च, ल खुला मञ्च त प्लटिङ भइवरी सटर हालिवरी सब भाडामा गइसक्यो के। खुला अरूतिर भन्नु न, अरूतिर। यहाँ पख्नु पख्नु, कहाँ रे रानी पोखरी? तेरी पख्नु है, सुन न, रानी पोखरी त गइसक्यो नि यार, डोजर लगाएर देख्नु भएन? ए रानी पोखरीमा अहिले जग्गा छैन, त्यहाँ तपाईँको टावर बनेपछि ल एउटा सटर चाहिँ तपाईँलाई ल जग्गा चाहियो अरे। यहाँ सुन्नु, यहाँ सुन्नु, एकछिन बस्नु है, यहाँ सुन्नु कि त्यो भक्तपुरको भाजु पोखरी छ नि, भाजु पोखरी, भाउजू होइन भाजु, भाजु हो, भाजु पोखरीमा त्यहाँ बिचमा 8 आना जग्गा छ, एकदम राम्रो। यहाँ सुन्नु न, त्यहाँ सटर पनि चल्छ होइन, टहरा बनाउनु पनि मिल्छ, टावर बनाउनु पनि मिल्छ। हानिदिउँ के अरे? यहाँ यहाँ एकछिन पाउनु, एकछिन पाउनु। हेलो, भन्नु त कहाँ रे? हे तेरिका मिल्दैन के, दरबार पनि सिंहदरबारभित्र। यहाँ सुन्नु, म त्योभन्दा राम्रो देखाइदिन्छु ठाउँ, सुन्नु। त्यो टुँडी खेलको अगाडिपट्टि छ नि त्यो सैनिक परेड खेल्ने के, हे तेरी त्यो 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 दसैँको बढाइ गर्ने ठाउँ छ नि, हो हो सैनिक मञ्चको त्यो बिचमा पिच छैन, पिच। तपाईँले भने होइन पख्नु, त्यो पिच छ नि पिच, हो त्यो पिचको छेउमा ल 5 जना निकाल्न मिल्छ। ए टावर पनि मिल्छ, के त्यो हानिदिने हो? 5जना पख्नु पाउनु मिल्दैन, पख्नु। यहाँ यहाँ सुन्नु त, हत्तेरी पास हुने चिन्ता नगर्नु न यार, भेटुवालले भेटेपछि नि फेललाई पनि पास बनाइदिन्छ यार। ल ल है त, ल त्यही अनुसार गरौँ ल। हेलो भाइ, यहाँ सुन्नु है, यहाँ एउटा गोप्य कुरो सुन्नुहोस् है। अघि अर्को मान्छे लाइनमा थियो कि, त्यसलाई किन भनिहाल्नु भनेर तपाईँलाई विश्वासिलो मान्छे भनेर भने। अब हामीले धरतीमा मात्रै होइन, स्पेसमा पनि र त्योभन्दा माथि मङ्गल ग्रहमा पनि जग्गा प्लटिङ गर्ने, हाउसिङ बनाउने, त्यहाँ चाहिँ एउटा ग्रहबाट अर्को ग्रह जोड्न पुल बनाउने, पुलमा सटर हाल्ने, भाडामा दिने।
मङ्गल ग्रहमा पनि जग्गा पाइन्छ। अब त मङ्गल ग्रहमै जग्गा लिने ल।
सुन्दैछु अहिले भर्खर त सुनिरहेको छौँ हामीले, कुरा के हो बुझ्नु पर्यो, हेर्नु पर्यो, हो कि होइन, हावा कुरा हो कि अहिले कुरा गरेर जान्छ।
ह्या हावा कुरा, म त यहाँ बस्दिनँ पृथ्वीमा, खुरुक्क लगाएर मङ्गल ग्रहमै लिइदेऊ मलाई।
अब तिमी मङ्गल गएपछि म चाहिँ जङ्गल जाने?
तिमीलाई नि जान्छु नि।
अनि अरू तिन तिनवटा चाहिँ कसले पाल्छ?
अनि के तपाईँले मलाई हावा कुरा गरे जस्तो लाग्यो?
तिमीले झन् त्यही करकाप सुन्न नपरोस् भनेर झन् जाम भन्यो। खुरुक्क हिँड तिमी पनि।
त्यसरी मङ्गल ग्रहमा सेट। तपाईँहरूको के थियो भन्नुहोस् त?
अब यो अन्तरिक्षमा पनि प्लटिङ भइसक्यो हो, त्यहाँ पनि जग्गा किन्न मिल्ने हो।
अनि के म हावा कुरा गरेँ जस्तो लाग्छ तपाईँलाई? करोडौँ खर्च गरेर सेटेलाइट मलाई बौला कुकुरले टोकेको छ र पठाएको त्यो सेटेलाइट।
साँच्चै जग्गा भेटिएको हो त?
ल, जग्गा भेटिने कुरो गर्नुहुन्छ तपाईँ, सिँगै ग्रह भेटिसक्यो। यहाँ सुन्नुहोस्, अब सुरक्षित भविष्य खोज्ने हो भने सुन्नुहोस् है, आफू र आफ्ना बच्चाका लागि यो पृथ्वीमा हुँदैन। कहिले भूकम्प गएको छ, कहिले सुनामी गएको छ, कहिले के हावा हुन्डरी आएको छ, कहिले फनी आएको छ, कहिले मनी गएको छ। त्यसले गर्दा अब मङ्गल या अरू कुनै ग्रहमा खोज्नुहोस्। यहाँ सुन्नुहोस्, मार्क जुकरबर्ग सुन्नुहुन्छ नि, फेसबुकको मालिक, त्यसले मङ्गल ग्रहको उत्तरी ध्रुवमा आफ्नो हेडक्वार्टर बनाउनका लागि डिपिसी गरिसकेका छ।
अँ।
कुरा गर्नुहुन्छ, साउदी अरबका शेखहरू छन् नि, 300 जनाले हाउसिङ सुरु गरिसके मङ्गलमा।
अब जग्गा त हेर्नु पर्यो नि, नक्सा सक्सा हेर्ने कि कहाँबाट हेर्ने, यसो ठाडो परेर हेर्ने कि माथि के गर्ने?
नक्सा बिना जग्गा बेच्न नेपाल हो र मङ्गल हो मङ्गल। यहाँ हेर्नुहोस्, ल अनि भयो, हेर्नुहोस् है, आँखा च्यातेर हेर्नुहोस् त्यहाँ, यो अन्तरिक्षको फोटो अस्ति हामीले पठाएको सेटेलाइटले खिचेर पठाएको। त्यस पछाडि सिधै माथि देखिएको यो डल्लो छ नि, यो मङ्गल ग्रह। अब मङ्गल ग्रहलाई जुम गरेर गएपछि यो तपाईँ थोप्ला थोप्ला देख्नुहुन्छ नि, यो सबै मङ्गल ग्रहको भ्याली हो, ठ्याक्कै पोखरा जस्तो। हामीले यो सबै भ्यालीलाई बैना हानिसक्यौँ।
ओहो, मङ्गल ग्रहमा नि प्लटिङ अनि सरकारले दियो त?
के कुरा गर्नुभएको, यो सारा व्यवस्थापनको जिम्मा हामीले बुढोलाई दिएका छौँ। उहाँलाई आठाना दिएपछि हिसाब राफसाफ।
खै यो यातायातमा खरदारको जागिर खाएर पृथ्वीमै दुई चारवटा जग्गा किन्दा त के किन गरौँ भनेर मान्छेले दुनियाँभरि भ्रष्टाचार गरौँ भन्छन्। अब झन् मङ्गल ग्रहमा जग्गा किन्दाखेरि के भन्छ मान्छेले?
नकराउनुहोस् तपाईँ। कति न जेठीले उहाँ बालुवाटारमा चाहियो भन्दा उहाँ बालुवाटारको जग्गा किनेर दिने, माइलीले रत्न पार्कमा जग्गा चाहियो भन्दा उहाँ सटरै बनाइदिने, अनि साइलीलाई अझ के अरे भोजपुरतिर चाहियो भन्दा उहाँ अरू नदीमा डुङ्गाको व्यवसाय खोलिदिने, अझ के अरे उहाँ डुङ्गा व्यवसाय चलेन भनेर पुल पनि नबनाइदिने।
त्यो बढी कुरा किन गरेको?
जेसुकै भन,
पुल मैले नबनाइदिएको?
हेर बुढा, जेसुकै भन, मलाई त मङ्गलमै चाहिन्छ जग्गा, बस्दिनँ म यहाँ पृथ्वीमा। साँच्ची यो भ्याली त अलि अग्लो ठाउँमा रहेछ, हाइटमा। हामीलाई त अलि सम्म ठाउँ चाहिएको, सम्म छैन कतै?
ए बाबा, मङ्गल त हाइटमै हुन्छ नि, अब सम्म मङ्गलमा अब के छ के छ। यहाँ सुन्नुहोस्, तपाईँले सम्म चाहिने भए पख्नु है, सम्म। ल म तपाईँलाई अन्तरिक्षमा मिलाइदिन्छु। अन्तरिक्षमा एकदम राम्रो रुमाल जस्तो मिलेको छ। ल हेर्नुहोस्।
होइन, यहाँ त न बाटो छ न जग्गा छ, अनि घर चाहिँ कसरी बनाउने नि?
अरे अन्तरिक्ष भन्ने के हो तपाईँलाई थाहा छ? अन्तरिक्ष भनेको यही हो, के पनि हुँदैन। तपाईँको घर या त्यो हेलियम भरिको बेलुन होइन, त्यो बेलुन जस्तो मजाले घुमिरहन्छ, यता पनि त्यता पनि उता पनि, त्यस्तो राम्रो ठाउँ।
अनि हामी घुमिरहने
या अर्को पनि छ, यो भनेको चाहिँ के हो भन्दाखेरि यो पृथ्वी र मङ्गल जाने मेन हाइवे हो।
हाइवे नै?
यहाँबाट यता पृथ्वी, माथि मङ्गल, मजाले हेर्दै बस्दै
हाइवेमै हो नि पक्का?
एकदम हाइवे।
किनौँ है,
अब ठिक छ, किन्न त किन्ने, तर यो हाइवे साइवे अहिले नहेरौँ, पछि बाटो बढेर सबै कहाँ पुग्ने हो हाइवे? चोक चाहियो के, चोक चोक।
अरे बुढीलाई हाइवे चाहिने, बुढोलाई चोक चाहिने, कस्तो कुण्डली मिलाएर बिहे गरे होला। सुन्नुहोस्, म तपाईँहरू दुवैजनालाई हुने एउटा गजबको पिण्ड मिलाइदिन्छु, पिण्ड, पर्सनल प्लानेट।
पर्सनल लिउँ न त।
यो मङ्गल र अन्तरिक्षको बिचमा एउटा पिण्ड छ, यस्तो सुन्दर पिण्ड छ। त्यो हाइवे छ नि अहिलेको, त्यो हाइवेबाट मङ्गल जाने मान्छेहरू रेस्ट गर्नलाई यही पिण्डमा आउँछन्। बडो सुन्दर पिण्ड छ, निजी प्लानेट। ल हान्ने हो, सिङ्गल हान्ने हो।
ल लिने भयौँ, तर पानीको व्यवस्था चाहिँ के कस्तो छ त्यहाँ? अब काठमाडौँमा पनि पानी छैन, त्यहाँ पनि पानी भएन भने त के जानु? अनि फेरि त्यहाँ त कसले लगोस् ट्याङ्कर?
पानीको चिन्ता नलिनु, पानीको चिन्ता नलिनु नानी। त्यो प्लानेटमा पानी होइन, पानीको नदी छ, नदी।
होइन, कुन नदी हो भेटवालजी?
बैतरणी नदी, बैतरणी।